सो म चाहिँ अहिले मकै बारीमा आएको छु होइन। यहाँ चाहिँ मकै छन् हाम्रो। यी मकैले चाहिँ आज यो डेगमा हालेर आगोमा ओस्सन लागेको है रहेछ यार। यसमा चाहिँ मकै डढेको रहेछ यो मकै। अब यसलाई चाहिँ टुटाएर यसरी टुट्यो होइन। अब चाहिँ यसको कात्ला सात्ला पुऱ्याउनु पर्छ। त्यसपछि चाहिँ अहिले यहाँकी राखिदिउँ, यसमा पछि कात्ला हालेर पुऱ्याउनु पर्छ क्या। यसका बाहिरका छिल्काहरू फाल्नुपर्छ अनि लाउनुपर्छ माझमा। यो पनि सारिएको छ अलि सारा सारा जो खाना लागेको छ तिनीहरू घोगा तोड्नुपर्छ क्या। दुईवटा घोगा तोडिसक्यो त्यहाँ होइन। यो पनि खाना लागेको होला सायद। यो त अफकोर्स यो त 100% हेर्नुहोस् रहेछ। यो पनि तोडियो आज चाहिँ। अब अर्को चाहिँ यता छ होइन। यो चाहिँ डढेको जस्तो लागिरहेको यार, डढेको छ कि छैन? डढेको छ यार, यो त लास्टै डढेको छ। ओ my God, झन् कहाँबाट यहाँबाट टुट्यो यार। टुट्यो यो पनि। यस्तै नि यता राखिदिउँ। अनि पछि अझै होला नि यार। खै यो कस्तो रहेछ, ठिक ठिकै छ। यसमा उता होला नि। अब यताका यिनीहरू कस्ता होला नि। यो त खास चाहिँ यसमा चाहिँ लागेको छैन नि दानाहरू, के टिपिराख्ने, अरू यस्तोलाई टिप्नुपर्छ। हेऱ्यो भने खासै दाना लागेको छैन। खासै दाना नलागेको अहिले बेकार हो कि टिप्नु, पछि टिप्नु होला। यो चाहिँ दाना लागेको भयो। अब अहिले यति नै टिपाउँ भनिरहेको छु मैले, कति टिपिराख्ने यार। कहिलेकाहीँ यसो ऊ पोलेर राख्न पनि सजिलो हुन्छ नि त। यसमा के होला यार, यसमा नि के होला, यसमा हेरौँ। यसमा छैन, एउटा नि छैन यार। यति चाहिँ हामीले टिप्यौँ होइन। अब यति नै भयो यो बारीबाट, धेरै मकै थिएन। अब चाहिँ यसको यो छिल्का माथिको उचार्नु पर्ने हुन्छ क्या।
आज कुकुर खाने हुन्न त त्यो ढोका खायो एउटा काहीँ हाल्ने होला दाला के रहेछ तेरो मुगा।
मोगा टुटायो भने उहीँ गाई टुटाइने हेराउने नि राई।
अब चाहिँ यसमा पानी हालेर एक गिलास होइन कसिनो जति राख्नुपर्ने हुन्छ हावामा, आगोमा। आगो बालिसकेको छु मैले चाहिँ अगाडि नै।
भट्टे फेसबुकमा धेका भन् भट्टेसँग कुराहरू भन्।
यता चाहिँ हामीले आगो बालेको छु। अब तलबाट आगो बालेर यो माथिमा यसलाई पनासले छोपिदिनुपर्छ क्या, त्यसको बाफ उड्न पाउन्न नि त, त्यसैले यसरी छोपिदिनुपर्छ अनि छिटो पाक्छ नि त। तलबाट चाहिँ मैले आगो बालिसकेको छु र अब चाहिँ केही समयपछि पाक्नेछ र त्यतिन्जेलको लागि हामी यहाँ यता चाहिँ यति धेरै भएको छ होइन यो मकैहरू। अब बाख्रालाई दिनेछौँ यो मकैहरू। सो गाइज होइन, मकै चाहिँ पाकिसकेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। यता मकै चाहिँ यस्तो तातो छ क्या अहिले भर्खरै गाडे हो नि त मैले मकै। सो अब मम्मी अनि बज्यै पनि खानुहुन्छ र म पनि खान्छु। सो त्यही हो, भिडियोलाई हजुरहरूले लाइक गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है।